लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल फिल्मको रूपमा हामी प्रेम गीत 3लाई देख्न सक्छौँ। प्रेम गीत 3 यही वर्षको चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ। आज हामी यो फिल्मको गीत सङ्गीत र ट्रेलर कहिले आउँदैछ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय चर्चा छ त नेपाली कथानक चलचित्र प्रेम गीत 3 को। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यस्तो खालको फिल्म अहिलेसम्म पनि नेपालमा निर्माण भएको छैन, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ भने प्रेम गीत 3मा हामीले आजभन्दा 200 वर्ष अगाडिको लभ स्टोरी हेर्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3लाई सन्तोष सेनले निर्माण गर्दैछन् भने हाल यो फिल्मको धमाधम छायाङ्कन भइरहेको छ। प्रेम गीत 3मा हामीले मुख्य भूमिका देख्न सक्छौँ प्रदीप खड्का, सन्तोष सेन, शिव श्रेष्ठ, नवनायिका क्रिस्टिना गुरुङ, नवनायक मनिष राउत, अनुभव रेग्मी, सुनिल थापा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। आजको दिनसम्म आइपुग्दाखेरि यो फिल्मको टिजर र थुप्रै पोस्टरहरू सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले टिजर र पोस्टरहरूलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ र पछिल्लो समय दर्शकबिनहरू प्रेम गीत 3 को गीत सङ्गीत र ट्रेलर हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3 को हाल धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्मको छायाङ्कन अब चाँडै नै सकिने भएको छ। त्यसै गरी यो फिल्मको गीत सङ्गीत भने यही माघ महिनाको लास्टसम्ममा सार्वजनिक हुनुभएको छ। त्यसै गरी प्रेम गीत 3 को ट्रेलर भने फागुन महिनामा सार्वजनिक हुनुभएको छ। पछिल्लो समय दर्शकबिनहरू प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3मा हामीले प्रेमको रूपमा प्रदीप खड्कालाई देख्न सक्छौँ भने गीतको रूपमा नवनायिका क्रिस्टिना गुरुङलाई देख्न सक्छौँ। त्यसै गरी यो फिल्ममा हामीले भिलेनको रूपमा भने सन्तोष सेनलाई देख्न सक्छौँ भने प्रेम गीत 3मा हामीले शिव श्रेष्ठलाई भने राजाको भूमिकामा देख्न पाउने भएका छौँ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।